दुई खाले सिलिन्डर र एउटाको ठुलो तौल एउटाको सानो तौलवाला सिलिन्डर जबसम्म निकाल्दैन नेपालमा तबसम्म यस्तै समस्या यो कहिले होइन, यो आजीवन यस्तै रहिरहन्छ।
घर घरमा छानबिन हुनु पर्यो, हैन? त्यो पोसिबल छैन भने चाहिँ कन्ज्युमरलाई पुग्ने गरिकन ग्यासहरू नेपालमा प्रोभाइड गर्नुपर्छ।
अब हामीले अरू देशको मुख ताक्ने भन्दा पनि हामीले आफ्नै, हामीसँग यति धेरै ऊर्जाको स्रोतहरू छ।
इन्डक्सन चुलोहरू त्यसलाई नै कसरी हुन्छ नयाँ नयाँ तरिकाले गरेर त्यसलाई चाहिँ भन्नाले ग्यासमै निहित किन हुने, सरकारले त्यो कुरामा पनि विचार पुऱ्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
ओविको जनमत।
ओविको आजको जनमतमा पछिल्लो समय बजारमा ग्यास अर्थात् खाना पकाउने ग्यास सर्टेज भइरहँदाखेरि सर्टेज हुन नदिनको लागि तपाईँ सरकारलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ होला भनी विराटनवासीलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
सरकार दुईटा स्टेपबाट तयार भएर बस्नुपर्छ। एउटा, कन्ज्युमरले कतिवटा सिलिन्डर आफ्नो घरमा राख्न पाउँछ। अगर एउटा मात्र राख्न पाउने सिस्टम अगर नेपाल सरकारले बनाएको छ भने घर घरमा छानबिन हुनु पर्यो, हैन? त्यो पोसिबल छैन भने चाहिँ कन्ज्युमरलाई पुग्ने गरिकन ग्यासहरू नेपालमा प्रोभाइड गर्नुपर्छ।
दुईटै कारण उपाय गर्नुपर्छ। जस्तो के छ नेपालमा एउटा घराइसी एउटा होटललाई, जस्तो के छ भने हिजो काठमाडौँमा जुन होटल व्यवसायमा होटलमा 148वटा जुन सिलिन्डर पक्रियो भने कालोबजारी भनौँ, उसको एकपल्टमा 80वटा त ग्यास नलगाइकन त उसले त 5 स्टार होटलमा त उसले ग्यासै बाल्न सक्दैन। आज नेपाल सरकारले होटलहरूलाई ग्यास नदिने हो भने र यो दुई खाले सिलिन्डर र एउटाको ठुलो तौल एउटाको सानो तौलवाला सिलिन्डर जबसम्म निकाल्दैन नेपालमा तबसम्म यस्तै समस्या यो कहिले होइन, यो आजीवन यस्तै रहिरहन्छ। सरकारले दुई खाले सिलिन्डर एउटा भनेको 14.2, एउटा या 20 किलो होस् या 25 किलो ग्यासको, जबसम्म दुई खालेको सिलिन्डर निकाल्दैन। किन भन्दाखेरि जस्तो आजको डेटमा मानौँ उपभोक्तालाई चाहिँ यसरी मान्यता दिउँ, अलिकति बेसी सर्टेज नगरौँ भन्ने खोज्यो भने त्यो भएका ठुलो ग्यासलाई चाहिँ कम भरेर ग्राहकहरूलाई चाहिँ र गृहस्थीहरूलाई चाहिँ अलिक बेसी दिनु पऱ्यो भने यसलाई मात्रै भरेर दिन मिल्छ। त्यसले गर्दा दुईवटा एउटै भयो। त्यसले गर्दाखेरि चाहिँ यो सरकारले जबसम्म दुई खाले सिलिन्डरको रेट तलमाथि गर्दैन यो चाहिँ बिग्राले भइ नै राखेको हुन्छ।
म चाहिँ के सुझाव दिन चाहन्छु भने जस्तै दाउरालाई प्लेसमेन्ट गर्यो मट्टीतेलले, त्यसरी त्यसलाई पनि फेरि ग्यासले, अब त्यसरी नै चाहिँ अब ग्यासमै निहित नभएर हाम्रो त जलस्रोतको धनी देश, बिजुली बत्ती होइन, अनेकौँ उपायहरू छ। यसलाई चाहिँ प्लेसमेन्ट गर्यो भने अझै होइन हामीलाई इन्डक्सन चुलोहरू त्यसलाई नै कसरी हुन्छ नयाँ नयाँ तरिकाले गरेर त्यसलाई चाहिँ भन्नाले ग्यासमै निहित किन हुने, सरकारले त्यो कुरामा पनि विचार पुऱ्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई के लाग्छ भने नागरिक आफै स्वयं अब सचेत हुनुपर्छ। हामीसँग ऊर्जाका पनि अनेक विकल्पहरू छ। नागरिकले इन्डक्सन बाल्ने हो कि इन्फ्रारेड बाल्ने हो कि अब अन्य ऊर्जाका साधनहरू बालेर आफ्नै आफ्नै चाहिँ जोगाड राम्रो बनाउनु पर्ने अवस्था देखिन्छ सरकारको भर गरेर। किनभने हरेक 5 वर्ष 10 वर्ष को अन्तरालमा यस्तो खाले समस्याहरू, ग्यासको समस्याहरू प्राय देखि नै रहेको हुन्छ। अब हामीले अरू देशको मुख ताक्ने भन्दा पनि हामीले आफ्नै, हामीसँग यति धेरै ऊर्जाको स्रोतहरू छ होइन, विद्युतीय जलस्रोतबाट पनि हाम्रो हाइड्रोको ठुलो सम्भावना छ, त्यहाँदेखि बाहेक पनि सोलर इनर्जीको पनि कुरा छ होइन, लगायत धेरै कुराहरू छ। त्यही भएर मलाई के लाग्छ भने अब हामीले चाहिँ अरूको मुख ताक्ने भन्दा पनि आफै आत्मनिर्भर हुनेतिर लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
मैले चाहिँ दुईवटा विकल्प देखेको। एउटा चाहिँ तपाईँको प्रत्येक घरधुरी सङ्ख्या निकाल्नु पर्यो, कुन घरधुरी सङ्ख्यालाई कति ग्यास चाहिन्छ भन्ने कुरा चाहिँ राज्यलाई थाहा हुनुपर्छ। यो कुरा राज्यलाई थाहा छैन अहिलेसम्म, होइन। अब अन्य देशमा त तपाईँको घरधुरी सङ्ख्या निकालेर कति चाहिँ ग्यास आपूर्ति गर्ने भन्ने कुरा हुन्छ। अर्को कुरो, जब ग्यास आयात घट्यो, हामीले दिन सक्दैनौँ भन्ने अवस्था आइसकेपछि अब अर्को पनि विकल्प छ। जुन क्षेत्रमा चाहिँ दाउरा छ, जुन क्षेत्रमा काठहरू छ, त्यो काठहरूको सदुपयोग भएको छैन हाम्रो नेपालमा। के भनेदेखि ती काठहरूमा चाहिँ दाउरामा चाहिँ हामीले भात पकाएर खाँदाखेरि त्यसको अर्कै मजा छ। त्यसलाई पनि त राज्यले प्रोत्साहन गर्नु पर्यो। गर्नु केही छैन, दाउरा सडेर जङ्गलमा सबै सकिएको छ। अनि यतापट्टि तपाईँको त सहरमा चाहिँ लु खाना नपकाउन नमिल्ला दाउराबाट, तर पनि जहाँ जुन ठाउँमा मिल्छ त्यहाँ त विकल्प दिनु पर्यो नि। त्यहाँ पनि दाउरा बाल्न नदिने, अनि दाउरा भइरहेको ठाउँमा चाहिँ ग्यास किन पठाउने? अथवा ग्यास चाहिएला, त्यो पनि एउटा आजको अनिवार्य आवश्यकता हो।
सरकारले के गर्नुपर्छ भने अब घर घरमा ग्यास पुगिसक्यो हैन, र आयातमा निर्भर छौँ हामी। त्यसले गर्दा यसको व्यवस्थापनको लागि सरकारले धेरै कुराहरूको मापदण्ड बनाउनुपर्छ। जस्तै भारतमा अस्ति भर्खर इरानको युद्ध हुँदाखेरि इमिडिएटली एक्सनमा आएर एउटा परिवारलाई 21 दिनमा या 31 दिनमा एक महिनामा एउटा ग्यास दिने भनेको नियम लगाइहाल्यो र पहिलेदेखि नै एप्लिकेसन थियो र त्यो इमिडिएटली लागू भएपछि त्यहाँ सजिलो हो, ग्यास आयात कम हुँदा पनि। त्यसले गर्दा हाम्रो सरकार, हाम्रो यहाँ हाम्रो मुलुकमा पनि यो नियम चाहिँ सरकारले लगाउनुपर्छ। त्यसपछि आयातमा हामी निर्भर छौँ। आयातमा निर्भर हुँदाखेरि सर्टेज जुन बेला सुरु हुन्छ त्यो हामीलाई जानकारी हुन्छ कि भारतमा रिफाइनरीबाट आउने हो ग्यास, रिफाइनरीहरू कहिलेकाहीँ मेन्टेनेन्समा जान्छ, रिफाइनरीहरू बन्द हुने अवस्था आउँछ। त्यो आउनुभन्दा अगाडि नै सरकारले त्यसको चाँजोबाँझो चाहिँ मिलाउनुपर्छ।